सबैले सहयोग गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले भएर देख्नुभयो भने उहाँ दाजुहरूकोमा फोन नम्बरमा कन्ट्याक्ट गरेर जसरी भए पनि सबैले भएर निकालिदिनुहोस्। घरमा पनि एकदम दिदीहरू गाह्रो भइरहेको छ, बिजोग छ, घर पनि छैन, माइतमा बसिराख्नु भएको छ।
बिजोक रहेछ नि त हैन, घर पनि छैन रहेछ। दर्शकवृन्द, कुटपिट गरे आफ्नै साथीलाई ड्याम कि ड्याम हाने पनि कुटे पनि, तर कोठामा थुनेर राखे। एकछिनपछि हेर्दाखेरि मान्छे नै छैन, गायब। दर्शकवृन्द, यो सत्य घटना हो। इन्डियाको हैदराबाद काम गर्न गएका जुन यहाँ दिदी हुनुहुन्छ, उहाँको श्रीमान चाहिँ काम गर्न गए, जाँदाखेरि डिप्रेसनमा परे।
अलिक यस्तो मिलेन।
डिप्रेसनमा परिसकेपछि आफ्नै साथीलाई कुटपिट गरे र थुनेर राखे र थुनिसकेपछि बाहिर गेट बाहिर निस्किन्छ कि भाग्छ कि भनेर त्यहाँ हेरे पनि, त्यहाँ मतलब गोठालो राखे पनि,
केटाकेटीले आज खुट्टा यता आइहाल।
तिमीलाई हटाउनु।
तर पिसाब फेर्नु जाँदाखेरि जुन उहाँको श्रीमान गायब, अहिलेसम्म गायब छ। मसिनो बच्चा र श्रीमती छोडेर काम गर्न गएको श्रीमान गायब भइसकेपछि यति बेला श्रीमती रुँदै आउनुभएको छ मिडियामा र घरको स्थिति पनि एकदमै नाजुक र गाह्रो रहेछ। आखिर किन त्यस्तो डिप्रेसनमा परे र कसरी गायब भए भन्ने विषयमा उहाँकै श्रीमती र तपाईँ उहाँको साली होइन, सालीसँग कुरा गर्नेछु। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो बिना विश्वकर्मा हो।
नानी हटाउनु त तल, नानी हटाउनु, नानी देखिँदैछ।
तपाईँको भेनाजु होइन,
कसको नानी?
हजुर, मेरो भिनाजु।
जा जा यता यता बोला।
डिप्रेसनमा परेको
हजुर,
जुन साथीहरूले पनि कुटपिट गर्यो,
ओ नानी हटाउनु।
कुटपिट गरेर अनि कोठामा राख्नै नसकेर अनि परपरैबाट हेरेर अनि उहाँको भाइले चाहिँ म दाजु लान्छु भनेर अनि बाटोमा भेटेर अनि त्यहाँदेखिको लग्नुभएको, अनि कोठामा राख्नुभएको थियो। अनि उहाँको साथीहरू चाहिँ आउनुभएछ ड्युटीबाट, अनि ढोका खोलिदिनु भएछ, अनि भेना भाग्नुभयो। अनि
कुटपिट साथीहरूले पनि गर्यो। केले कुट्यो अरे?
साथीहरूलाई कुट्नुभयो भन्दै हुनुहुन्थ्यो।
केले कुट्यो अरे?
अब ड्याममा र डुममा सिसातिर अब साथीहरूलाई पनि कुट्नुभयो अरे, ढुङ्गाले पाए ढुङ्गाले, जसले पाए त्यसले हान्नुभयो अरे ड्याम कि ड्याम।
यता लक लाएर।
अनि नसकेर परपरैबाट हेरेर अनि हराउनु भएको थिएन। अनि उहाँको भाइलाई जिम्मा लगाउनु भएछ। अनि उहाँको भाइ जिम्मा लगाएपछि चाहिँ उहाँबाट चाहिँ अनि हराउनु भएको छ।
पुरै अलिअलि डिप्रेसनमा पनि धेरै डिप्रेसनमा गइसकेको छ कि होइन, दिमागै पुरै चाहिँ सकिसकेको छ कि कुरा बुझ्दा।
त्यही भएर होला सबैलाई अब कुट्ने पिट्ने भइसकेपछि त अब दिमागै होला, दिमागैले काम नगरेको होला। मेरो भेनालाई जसरी भए पनि नेपाल निकालिदिनु, सबैले सहयोग गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले भएर देख्नुभयो भने उहाँ दाजुहरूकोमा फोन नम्बरमा कन्ट्याक्ट गरेर जसरी भए पनि सबैले भएर निकालिदिनुहोस्। घरमा पनि एकदम दिदीहरू गाह्रो भइरहेको छ, बिजोग छ, घर पनि छैन, माइतमा बसिराख्नु भएको छ।
बिजोक रहेछ नि त होइन, घर पनि छैन रहेछ।
अनि
यही घर हो होइन, माइतको घर होइन, यता बहिनीको घरमा बस्नुभएको रहेछ होइन।
होइन, इटारा।
बहिनीको मेरो घरमा बस्नुभएको छ। अनि मेरो भेनालाई जसरी भए पनि सबैले सहयोग गरेर यहाँ निकालिदिनुहोस् भन्न चाहन्छु। अनि एकदम नानीहरू पनि धेरै गाह्रो भइरहेछ,
बिजोक रहेछ नि त होइन, कमाउने नै उहाँ रहेछ होइन।
बिजोकै जस्तो। अब कमाउन भनेर अब ऋण खोजेर जानुभएको थियो, त्यही भएर फर्किन मान्नु भएन। अब घरको स्थिति सम्झेर जान्छु भनेर हिँड्नु भएको होला।
हजुर,
अब उहाँले के सोच्नुभयो, आफ्नो समस्यै सोच्नुभयो होला र अनि जानुभयो। झन् अब त्यो बिमार भन्ने थाहै थिएन। अनि
साथीहरूले पनि थाहा थिएन होला होइन त्यस्तो बिरामी छ भनेर। यहाँ चाहिँ कस्तो हुन्थ्यो, यहाँ पनि त्यस्तै गर्नुहुन्थ्यो?
साथीहरूलाई त झन् थाहै थिएन।
थिएन, यहाँ गर्नु हुँदैन थियो, कहिल्यै त्यस्तो भएकै थिएन।
कहिले पनि त्यस्तो गर्नु भएन?
मेरो भेना एकदम राम्रो मान्छे हो।
जाँडो चाहिँ खानुहुन्छ खानुहुन्न?
चाँडकसित अलिअलि कहिलेकाहीँ खानुहुन्थ्यो,
साइडमा काम गर्नुहुन्थ्यो, कहिलेकाहीँ बेलुका आएर।
ए, समयमा ठिक्क होइन, लेभलले।
बेलुका।
खानुहुन्थ्यो, अलिअलि खानुहुन्थ्यो, तर त्यस्तो चाहिँ हुनुहुन्न थियो।
अब भेना त्यस्तो भइसकेपछि त अब गाह्रो भयो, तिहारको मुखमा छ नानीहरूलाई होइन, नानीहरू दुईजना रहेछ।
हजुर, तिहारको मुखमा छ। अब नानीहरूलाई अब के गर्नु र कसो गर्नु भइरहेको छ।
हराउनु भएको छ। अनि यता अब अर्कैतिर टेन्सन भइरहेछ। अब तिहारको मुखमा अब खर्च बर्चहरू पनि अब छैन, त्यसैको समस्याले अब जानुभएको हो।
कमाउनु भनेर गएको होइन, कमाउनु गएको मान्छे नै अब डिप्रेसनमा परिसकेपछि, अब दिमागले काम नगरिसकेपछि त अब के गर्ने?
हजुर, दिमागले नि काम नगरेरै होला उहाँदेखिको त्यस्तो गरेर। अनि अब कता हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा भए तापनि तपाईँहरू सबैले देख्नुहुने दाजुभाइहरूले सबैले यति सहयोग गरिदिनुहोस्, मेरो भेनालाई नेपाल फर्काइदिनुहोस्।
तपाईँलाई त थाहा रहेछ नि त, त्यो जुन त्यस्तो डिप्रेसनमा परिसकेपछि चाहिँ आफ्नै साथीहरूलाई कुटपिट गरेको र थुनेर राखेको होइन, त्यतिखेर चाहिँ किन हामीलाई भन्नु भएन?
होइन, कन्ट्याक्टै नभएर भन्नुभयो मात्रै, अनि त्यहाँबाट कलै भएन।
हामीलाई भन्नुभएको त
अनि नभएपछि अनि पछि फेरि भाइले भेटाइसकेपछि मात्रै कल गर्नुभएको, हामीलाई त थाहै भएन त्यो त। अनि
थाहै भएन,
उहाँहरूसँग मोबाइलै थिएन कोहीसँग
कोहीसँग मोबाइल थिएन है।
मोबाइल त थियो, अब सिम चाहिँ थिएन इन्डियाको।
मोबाइलै थिएन, मोबाइल पनि खोइ सानो मोबाइल बोक्नु भएको थियो भेनाले त, भेनाको त मोबाइलै थिएन।
मोबाइल त सानो सानो मोबाइल लगेर गएका।
अनि अरू भेनाहरूले चाहिँ बोक्नु भएको रहेछ सानो, तर नचल्ने सिमहरू पनि थिएन।
अब हेर्नु न, अब त्यसरी डिप्रेसनमा त्यसरी अब दिमाग अलिकति बिग्रिसकेपछि एक ठाउँमा बस्दैन, कहाँ कहाँ कुद्यो होला होइन। अब इन्डिया भनेको त एकदमै ठुलो हो होइन, ठुलो राष्ट्र हो, देश हो, भेट्नको लागि त धेरै गाह्रो नै पर्छ होइन। तर हाम्रो यो भिडियो एक एक त्यहाँ इन्डियाका हैदराबादका नेपालीहरूले चाहिँ सेयर गरिदिनु भने पक्कै पनि भेटिन्छ होइन।
उता जानु भित्र गएर खा।
प्लिज मेरो भेनालाई जसरी हुन्छ तपाईँहरूले देख्नुभयो भने कन्ट्याक्ट गर्नुहोस्। अनि हामीलाई जिम्मा, हामी दाईहरूलाई जिम्मा लगाइदिनुहोस् सबैले भएर भन्न चाहन्छु।
अब के घरमा केही पनि छैन भन्दै भन्दै हुनुहुन्थ्यो तपाईँ, खानेकुरै छैन भनेर भन्थ्यो।
हजुर छैन, खानेकुराहरू पनि छैन। अनि कमाउने मान्छे नि त्यस्तो भयो।
कमाउने मान्छे तिहारको मुखमा होइन,
तिहारको मुखमा आएर अनि
अब भाइहरू अब टिका लाउनु आउँछ होला होइन, दाइहरू टिका लाउनु आउनुहुन्छ होला।
आउँछ दाइ भाइ टिका लाउन आउँछन्। अब कमाउने मान्छे छैन, पैसा छैन।
कमाउने मान्छे त्यस्तो भयो, नानीहरू छ दुईजना
नानीहरू छ दुईजना पढ्दैछन्। अब उनीहरूलाई पनि चाहियो खर्च, अब छैन।
होइन। हराए तापनि त दिमाग चाहिँ अलिकति राम्रो भएकै हुन्थ्यो नि त होइन।
राम्रो भएको हुन्थ्यो, अब त्यस्तो भयो।
नेपालमा आएर पनि केही कामहरू गर्नु सक्थ्यो।
हजुर काम गर्नु,
अब भेटिन्छ पक्कै, भेटियो भने चाहिँ लिएर चाहिँ राम्ररी उपचार गर्नु होला होइन,
हजुर उपचारहरू गर्नुपर्छ। भेट्यो भने भेट्यो, पाइनँ भने।
ठिकै हुन्छ होला। अब डिप्रेसनको दबाई खाएर चाहिँ होइन राम्रो। यहाँ विराटनगरमा 3 महिना या 4 महिनामा एकचोटि डक्टर आउनुहुन्छ त्यो डिप्रेसनको हेर्ने होइन।
हजुर
त्यो डक्टरलाई देखाएपछि चाहिँ राम्रो हुन्छ।
अब साथीहरूले पनि उयो पुलिस रिपोर्टहरू पनि गर्छु भन्नुभएको छ, त्यो त गर्नुभएको छ छैन थाहा छैन, केही थाहा छैन। अनि गर्नुभएको छ कि छैन थाहा छैन। जसरी भए पनि अब तपाईँहरूले मेरो भेनालाई चाहिँ जसरी भए पनि खोजिदिनुहोस्।
तपाईँको आफ्नै भेना होइन?
धेरै गाह्रो भएको छ सबै, अब कमाउन जाने मान्छे नि त्यस्तो भएपछि अब यहाँ घरमा हुने नानी सानो छ, सानो सानो छन्, माइतमा बस्नुभएको छ, धेरै गाह्रो भइरहेछ दिदीलाई।
आफ्नो।
त्यही भएर मैले यहाँनिर लिएर अलिक सान्त्वना मिल्छ कि भनेर राखेको।
ओ त्यो दिदीलाई चाहिँ तपाईँले अहिले तपाईँको घरमा राखिदिनुहुन्छ है,
हजुर, त्यही भएर यहाँ लिएर राखेको,
दिदीलाई पनि टेन्सन नहोस् भनेर।
टेन्सन नहोस् भनेर।
उता त पुरै घरमा त एकदमै टेन्सन भएर रुवाबासी चलिरहेको थियो भन्ने हुन्थ्यो हो उहाँ।
हजुर प्रवासी चलिरहेको थियो।
रुवाबासी त चल्छ नि अब होइन, श्रीमान अब।
रुवाबासी भएर सहनै नसकेर अनि अब मेरो दिदीलाई यहीँ ल्याउँछु भनेर मैले नै यहीँ बसौँ, फोन कन्ट्याक्ट पनि म यहीँबाट गर्छु, गर्नुपर्छ भनेर अनि मैले यहीँनिर ल्याएको दिदीलाई।
अब के गर्नु त, अब पक्कै पनि तपाईँको श्रीमानको फोटो चाहिँ हामीलाई दिनु होला, हामी यो स्क्रिनमा राख्नेछौँ। पक्कै पनि तपाईँको फोटो देख्नुहुनेले पक्कै पनि हामीलाई सम्पर्क गर्नुहुन्छ र भेट्यो भने होइन सम्पर्कमा आयो, कुनै अब नेपालीहरूले त्यहाँ राखिदिएको छ भने पक्कै नै फोन गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यसपछि हामी हैदराबाद जानेछौँ, हुन्छ?
हुन्छ।
तपाईँ पनि जानुहुन्छ होला नि त त्यतिखेर त होइन?
हुन्छ। हजुर, अब मेरो नानी सानै छ अब।
भेनालाई लिनु पऱ्यो, दिदी जानुहुन्छ, हामी पनि जान्छौँ।
हजुर अब
यस्तो अवस्थामा होइन,
भेट्यो भने त जानुपर्छ नि, भेट्न जानुपर्छ।
भेट्यो भने त जानुपर्छ। भेट्यो भने त अब जानुपर्छ नि, अब के को हुन्छ।
होइन सम्पूर्ण नेपालीले चाहिँ सहयोग गर्नुभयो भने यो भिडियो एक एक सेयर गरी गर्नुभयो भने पक्कै नै भेटिन्छ।
हजुर, भेटिदिनुहोस् सबैले, देख्नुभयो भने
भेटिदिनुहोस्।
हजुर,
तुरुन्तै खबर गरिदिनुहोस्। अब कमाउने मान्छे नै हो, धेरै गाह्रो भइरहेछ,
नेपाली धेरै छ नि त इन्डियामा पनि, याद गरिदिनु होला होइन। उहाँको फोटो चाहिँ यो स्क्रिनमा देखिन्छ होइन।
याद गरिदिनुहोस् सबैले। हजुर, फोटो स्क्रिनमा राखिदिनु भएको छ, सबैले याद गरेर मेरो भेनालाई जसरी भए पनि तपाईँहरूले यहाँसम्म सूचना गरिदिनुहोस् प्लिज।
नानीहरू चाहिँ कति कतिमा पढ्दैछ अहिले?
यो ठुलो 8मा छ, सानो 2मा।
अब श्रीमान भेटाइएन भने त अब गाह्रो हुन्छ पढाउनु खुवाउनु।
गाह्रो हुन्छ पढाउन पनि, खुवाउन लाउन सबै गाह्रो हुन्छ, गाह्रो हुन्छ।
त्यसैको लागि झन् जानुभएको कमाउनलाई। अनि अब उहाँ मेनै नभएपछि सानै छन् नानीहरू पनि कमाउन सक्ने भएकै छैनन्।
अब छोराछोरी
अनि अब दिदीको त अनि अब कसरी अब मन बुझाउने ठाउँै छैन। जसरी भए पनि मेरो भेनालाई याद गरिदिएर तपाईँहरूले देख्नुभयो भने जसरी भए पनि भनिदिनुहोस्।
मन बुझाउने ठाउँ त अब कहाँबाट हुन्छ र यस्तो अब श्रीमानै कमाउनु गएको श्रीमानै यसरी
यहाँ मेरो आसपासमा आएर बस्नुभएको छ उहाँ, अब एक्लै फोन सम्पर्क पनि उहाँ नभएर अनि यहाँनिर अनि आउनुभएको, यहाँ भए त सबैसँग कन्ट्याक्ट हुन्छ भनेर अनि हजुरहरूलाई फोन गरेको।
हराएपछि।
हामी तपाईँहरूको भिडियो हेरिरहेको छौँ, अनि देखेर चाहिँ तपाईँहरूले उद्धार गरिदिनुहुन्छ भनेर चाहिँ अनि मैले खोज्दा खोज्दा गरेर अनि यत्रो दिन भइसक्यो, अनि भेटाएर अनि अस्ति नै पनि तपाईँहरूले आउँछु भन्नुभएको थियो। अनि त्यति बेला अब पैसै थिएन, अनि उहाँ धरानमा थियौँ, अनि नभएपछि अनि तपाईँहरूलाई बोलाएनौँ। अनि आज चाहिँ अनि अति भयो, अब भेटिनु पनि भएन। अनि अब 5 दिन भइसक्यो, अनि अब चाहिँ नभेटिने रहेछ, दाजुहरूलाई भनौँ भनेर अनि गरेको हामीले फोन।
के भन्नुभयो तपाईँको श्रीमानको नाम?
मोहन विश्वकर्मा।
सम्पूर्ण इन्डियामा बसोबास गर्नुहुने जुन हैदराबादमा बसोबास गर्नुहुने चाहिँ पक्कै पनि इन्द्र के अरे नाम ए मोहन विश्वकर्मालाई हुँदाखेरि कसको मन रुँदैन र दर्शकबिन, उहाँहरूको बाहिरी नरुवे पनि भित्र धरधरी मन रुइरहेको छ, त्यो हामीले मात्रै बुझ्छौँ दर्शकबिन।
मोहन।
हेर्नुहोस् यस्तो अवस्थामा पक्कै पनि तपाईँले यो भिडियो एक एक सेयर गर्नुभयो भने पक्कै पनि ती सहयोगी दाताले हामीलाई सहयोग गर्छन् होला भन्ने म विश्वास गर्छु। र अन्तिममा तपाईँको श्रीमानलाई देख्नुहुने सम्पूर्ण इन्डियावासीहरूलाई के भन्न चाहनुहुन्छ देख्नुभयो भने?
अब सम्पूर्ण अब उहाँ इन्डियामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई देख्नुभयो भेट्नुभयो भने यति सम्पर्कमा राखिदिनु होला, कस्तो अवस्थामा हुनुहुन्छ भन्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद।